छोटो व्यापारिक विश्रामपछि फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले भर्खर मात्र online radio station रेडियो डर्बी सुन्दै हुनुहुन्छ भने कार्यक्रम निरन्तरता मानै छ सफलता बजिरहेको छ। हामीलाई रेडियो धनगढी 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागहरू, त्यसैगरी हाम्रो अनलाइन प्रसारण www.radiodhangadhi.com लगन गरेर देशैभरि अनि संसारैभरि हामीलाई एकैसाथ प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई नयाँ रेडियो.com लगन गरेर पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने हामीलाई रेडियो हिमालय.com लगन गरेर पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। र मलाई प्राविधिक रूपबाट दिनेश खनालजीले साथ दिइरहनु भएको छ भने रेडियो धनगढीबाट प्राविधिक मित्र पुष्प जोशीजीले पनि मलाई साथ दिइरहनु भएको छ। र म हुँ तपाईँको सहयात्री कार्यक्रम सञ्चालक दीपक जोशी। आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका हुनुहुन्छ, सुमधुर स्वरकी धनी गायिका हुनुहुन्छ, देख्नमा राम्री पनि हुनुहुन्छ। सायद लाग्छ उहाँले गाउनुभन्दा पनि मोडलिङतिर छिरेको भए अझै चर्चा कमाउनुहुन्थ्यो जस्तो मेरो फिल हो। उहाँको मनसाय के छ मलाई थाहा पनि छैन। अब भने हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न गइरहेका छौँ। कार्यक्रमको नाम रहेको छ आउट अफ the track. कार्यक्रम आउट अफ the ट्र्याकमा दीपक जोशीको नमस्कार। आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका एन्जिला रेग्मी। उहाँलाई म कार्यक्रम आउट अफ the ट्र्याकमा स्वागत गर्न चाहन्छु। एन्जिलाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यस कार्यक्रममा 2 सेकेन्डभित्र तपाईँले आफ्नो जवाब दिइसक्नुपर्ने हुन्छ।
अपुई।
प्रश्न नम्बर 1 म तपाईँलाई टक्राउन चाहन्छु।
हजुर।
एन्जिला रेग्मी विवाहित कि अविवाहित?
अविवाहित।
तपाईँलाई भर्खरको केटाले प्रपोज गर्यो भने, यानि कि म प्रपोज गर्यो भने तपाईँको रेस्पोन्स के रहन्छ?
Sorry, just a friend.
भनेपछि म चुप लाएर बस्दा मिल्यो। नेपाली सेलिब्रिटीमा तपाईँलाई मनपर्ने सेलिब्रिटी चाहिँ?
एकदमै। सेलिब्रेटी, एक्टर, सिङ्गर के?
एक्टर।
एक्टर? ओ गड, एउटा मात्र भन्नुपर्ने?
डेफिनेटली एउटै। हजुर।
पल शाह, प्रदीप खड्का, दुईटा।
नेपाली गीत सङ्गीत कि श्रीमान?
गीत सङ्गीत।
श्रीमान छोडिदिनुहुन्छ।
यस।
कुनै एक दिनका लागि नेपाली सेलिब्रिटीसँग डेट जानु पर्यो भने कुनसँग जान चाहनुहुन्छ?
अघि दुइटाको नाम लिएँ होइन, तर अब पलसँग त पल नाइ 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 भन्नाले उहाँसँग अब मुभी मैले के भन्छ मेरो भिडियो खेलिसक्नु भएको छ, भेट भएको छ होइन, सो हामी कुराकानी भइरहन्छ।
जाने होइन?
सो प्रदीप खड्का।
ओके। बिहान कति बजी उठ्नुहुन्छ?
बिहान कलेज भएको बेलामा चाहिँ 4:30 बजे, कलेज छैन भने चाहिँ 7-8 बजे।
उठिसकेपछि पहिलो काम के गर्नुहुन्छ?
उठिसकेपछि फ्रेस हुन्छु, पानी पिउँछु अनि रियाज गर्छु।
तपाईँको फेभरेट खाना चाहिँ?
मेरो फेभरेट खाना त भात खाए जस्तो के भन्दा दाल भात तरकारी नै मनपर्छ मलाई। त्यो बाहेक चाहिँ स्न्याक्स यताउतिमा चाहिँ ससेस चाहिँ मेरो फेभरेट एकदमै।
खाना पानीपुरी मनपर्छ पर्दैन? चाउमिन
त्यति मन पर्दैन।
त्यति मन पर्दैन है।
हजुर,
ओके। तपाईँलाई भनेपछि खाना बनाउने बानी छ कि छैन तपाईँको?
एकदमै छ। अब अहिले दिदी र म नै बसिरहेको छ, पालै पालो बनाइरहेको हुन्छ। खाना त मैले 7-8मा पढ्दादेखि नै बनाउँथेँ।
भनेपछि मिठो बनाउनुहुन्छ
मिठो चाहिँ थाहा छैन, बनाउन चाहिँ बनाउँछु।
भनेपछि डरी परिवार पनि एक दिन तपाईँको हातको खाना खान तयार छ।
स्योर।
ओके। मनपर्ने गायकको नाम लिनुपर्दा?
एकजनाको मात्र लिनुपर्ने?
हजुर, गायक नारायण गोपाल है।
गायक नारायण गोपाल। हजुर,
तपाईँ गीत गाएरै बाँचिरहनु भएको छ कि अन्य कुनै व्यवसाय पनि गरिरहनु भएको छ?
गीत गाएर नै, स्टडी आफ्नो ठाउँमा भए गीत गाएर नै बाँचिरहेको छु।
गीत गाएरै बाँच्नु भएको छ है। ओके। अनि मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ नेपालको?
नेपालमै छौँ हामी, नेपालको कुरा गर्नुपर्छ हजुर।
स्योर। म नगएको ठाउँ भन्छु ल। मनपर्ने ठाउँ त अब पोखरा यताउति सबै गएको छ। मलाई चाहिँ के भन्छ अरे, मुस्ताङ चाहिँ जानु मन छ एकदमै, गएको छैन म।
मुस्ताङ। रिसाउने बानी छ कि छैन?
मेरो एकचोटि मलाई हेर्नुहोस् त, मेरो नाकमा कोठी छ। रिसाउने यस्तो हो फेरि, तर नाकमा कोठी हुने मान्छे चाहिँ चाँडै रिसाउँछ भन्छ होइन, तर कस्तो छ भने झ्याप्प चाहिँ रिसाउँदैन, रिसायो भने चाहिँ डेन्जर रिसाउँछु म फेरि।
रिस उठेपछि के गर्नुहुन्छ त्यसो भए?
रिस उठेपछि नै, रिस उठेपछि यस्तो उठ्छ होइन, तर म यति कन्ट्रोल गर्छु नि, लामो सास फेर्छु फर्स्ट अफ अल, एकदम कन्ट्रोल गर्ने कोसिस गर्छु कि म चाहिँ।
कि कोठीलाई कोट्याउनुहुन्छ? बुढेसकाल कसरी बिताउने सोचमा हुनुहुन्छ?
गीत गाएर
बुढेसकालमा गीत गाउने? दाँतै छैन त कसरी गाउनुहुन्छ?
गाउने, जस्तो आवाज आउँछ त्यस्तै गाउने, वा
भनेपछि बुढेसकालमा पनि तोते बोली आउँछ अरे, त्यतिखेर पनि त्यसरी।
त्यस्तै गाउने झन् राम्रो नि।
Okay, definitely. कुनै तपाईँले त्यस्तो पुस्तक पढ्नु भएको छ जुन पुस्तकले तपाईँको जीवन नै परिवर्तन गरेको छ एज अ नोभेल?
नोभेलहरू त पढिरहेको हुन्छु नर्मली, खोइ त्यस्तो चेन्ज जीवन नै परिवर्तन गरे जस्तो चाहिँ खै अहिलेसम्म त्यस्तो लागेको छैन मलाई चाहिँ।
लागेको छैन है।
हजुर।
एन्जिला रेग्मीको गोप्य कुरा जो कि अहिलेसम्म कुनै पनि दर्शक श्रोताहरूले लाई थाहा छैन, भन्न मिल्छ भने है?
थाहा छैन, त्यस्तो गोप्य कुरा देख्नु भएको छैन होला, थाहा छैन होला। जति म गीत गाउँछु सायद मलाई धेरैले भन्नुहुन्छ, त्योभन्दा धेरै भने मसँग एकदम पर्सनली रिलेटेड भएको हो। पर्सनल्ली म चाहिँ गाउनभन्दा अझै राम्रो नाच्छु भनेर भन्नुहुन्छ है, सायद त्यही नै होला।
नाच्न मिल्ने भइदिएको भए सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी नचाहेर पनि देखाउन सक्थ्यौँ।
देखाइदिन्थ्यो नाचेर। हजुर हजुर हजुर, एकदमै एकदमै।
अब हामी रेडियोबाट लाइभमा छौँ, त्यसले गर्दा गर्न सक्दैनौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। प्राविधिक मित्रले पनि मलाई हात हल्लाएर जाने बेला भइसक्यो भन्ने इसारा गरिरहनु भएको छ।
हजुर।
जाँदा जाँदै एन्जिलाजी, तपाईँका जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँका फ्यानहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनलाइन टिभी स्टेसन रेडियो डर्बी सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजसम्म गायिका एन्जिला रेग्मीलाई एकदमै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यसरी नै आगामी दिनहरूमा माया गरिदिनुहोस् भन्न चाहन्छु। यहाँहरूको लागि राम्रो राम्रो प्रस्तुति, राम्रो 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 गीत सङ्गीतहरू लिएर आउने नै छु र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। र यसरी आएर दुई चार शब्द भन्ने मौका दिनुभयो, आफ्नो कुराहरू गर्ने मौका दिनुभएकोमा चाहिँ रेडियो डर्बीको होल युनिटलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्जिला रेग्मीलाई, जो हाम्रो निम्तो स्वीकारेर यहाँसम्म स्टुडियोमा पाल्नुभयो। तसर्थ हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एक घन्टासम्म प्राविधिक रूपमा साथ दिने दिनेश खनालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै रेडियो धनगढीबाट मलाई मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउने प्रयास गर्ने पुष्प जोशीलाई पनि हृदयदेखि नै आभार टक्र्याउँदै एक सातासम्मका लागि म कार्यक्रम प्रस्तुता दीपक जोशी पनि ओझेल पर्न चाहन्छु। रेडियो डर्बी सुन्दै गर्नुहोला। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।
एक्लै छु म